Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी च्याप्टर 2 अफ अन्टरप्रेनरसिप भन्ने बुकको वुमेन अन्टरप्रेनरसिप भन्ने कन्सेप्टमा चाहिँ गो थ्रु गरिरहेको छौँ, होइन? आजको हाम्रो हिजो नै हामीले इन्ट्रोडक्सनको फेज चाहिँ सकिसक्यौँ, होइन? आजको हाम्रो कन्सेप्ट चाहिँ छ वुमेन इम्पावरमेन्ट थ्रु अन्टरप्रेनरसिप। अन्टरप्रेनरसिपले चाहिँ वुमन इम्पावरमेन्टलाई कसरी पोजिटिभली हेल्प गरिरहेको छ अथवा कसरी, like how they are related भन्ने कुराहरू चाहिँ आज हामी स्टडी गर्छौँ, होइन? अब कसरी हुन्छ त? You may thought, होइन, लाइक हामीलाई लेख्न त आउँछ, बट मार्क्स आउने खालको तरिकाले लेख्नु पऱ्यो, होइन? टक्क प्याराग्राफ भर्ने अथवा पेज भर्ने तरिकाले लेख्ने होइन। सो that अब पोइन्ट वाइज म एक्सप्लेन गर्छु, हजुरहरूले पोइन्टलाई इलाबोरेट गरेर इक्जाममा एक्सप्लेन गर्नु होला है। ल, मेन हाम्रो फर्स्ट नम्बरको पोइन्ट छ इकोनोमिक इम्पावरमेन्ट। अन्टरप्रेनरसिपले चाहिँ कसरी वुमेन इम्पावरमेन्ट गर्छ अथवा इकोनोमिक इम्पावरमेन्ट गर्छ भन्ने कुरा चाहिँ फर्स्टमा हेरौँ, होइन? फर्स्टमा यसको कन्सेप्ट गो थ्रु गरौँ सबै पोइन्टहरूको, त्यस पछाडि साइमल्टेनियसली म एक्सप्लेन त गरि नै हाल्छु है। फर्स्ट पोइन्ट छ economic empowerment. When a woman earns her own profit, she no longer has to ask for money for basic needs. She gains control over financial resources. जब म आफै कमाउँछु, म कसैमा निर्भर हुनु परेन। मैले पुरुष मान्छेलाई अथवा मेरो श्रीमानलाई, बुवालाई, भाइलाई, दाजुलाई, कसैलाई पनि सानोतिनो खर्चको लागि मैले के भन्छ पैसा माग्नु परेन। मतलब फाइनेन्सियल इन्डिपेन्डेन्स हुन्छ। त्यस financial independence leads to financial literacy है। त्यो एकदम हजुरहरूलाई यसमा पनि कुनै भिडियो चाहिएको छ भने भन्नु होला, कमेन्ट गरिदिनु होला, म बनाउने नै छु। फाइनेन्सियल फ्रिडम कसरी फाइनेन्सियल लिट्रेसीतिर लिड गर्छ भनेर है। अनि इकोनोमिक इम्पावरमेन्टले के भन्नु भन्दाखेरि जब मैले आफ्नो आफै पैसा कमाउँछु, मैले कसैसँग मागिराख्नु परेन, सो that मलाई फाइनेन्सियल फ्रिडम भयो, मैले आफ्नो बेसिक निडहरू आफूले कमाएको पैसाबाट पे गर्न सकेँ, होइन? त्यही भएर यो फर्स्ट पोइन्ट यसरी जान्छ है। सेकेन्ड पोइन्ट चाहिँ के हुन्छ भने साइकोलोजिकल इम्पावरमेन्ट भन्छ। Running a business build self confidence and self efficiency. The feeling of successfully handling customers and making decision removes the fear of failure, होइन? मैले आफै बिजनेस चलाएँ, दिनको दिन कस्तो कस्तो खालको कस्टमर आउँछन्, कोहीसँग कोही नम्र खालका आउँछन्, कोही झर्किने टाइपका आउँछन्, म बिस्तारै सिक्दै जान्छु नि त। I learn by doing it, होइन? अनि त्यसले गर्दाखेरि मेरो कन्फिडेन्स बिल्डअप हुन्छ, म अझै एफिसियन्ट हुन्छु मार्केटमा, मेलहरूको बिजनेससँग पनि म कम्पिट गर्न सक्छु, होइन? हो, त्यसले गर्दाखेरि एउटा साइकोलोजिकल इम्पावरमेन्ट पनि दिन्छ है। थर्ड पोइन्ट रहेको छ social empowerment. Successful women entrepreneur earns higher status in her community. She becomes a role model for other girls and is invited to participate in community meetings and social group. Social empowerment, होइन? सोसियल इम्पावरमेन्ट भनेको चाहिँ जस्तै मैले राम्रो गरेँ भने म एउटा इक्जाम्पल हुन्छु क्या, अरूले मलाई हेर्छन्, म उहाँ जस्तै बन्छु है भनेर उनीहरूले गर्छन्, होइन? जस्तै अब हाम्रो अहिलेको इन्डस्ट्रियल फेजको इक्जाम्पल नेपालको कुरा गर्ने हो भने वैद्य ग्रुप एन्ड इन्डस्ट्रीको हुनुहुन्छ नि वैद्य, हो, उहाँ एउटा रोल मोडल हुन सक्नुहुन्छ। Because उहाँले के भन्छ कसरी इन्डियाबाट आएर यहाँनिर के भन्छ एउटा इन्डस्ट्री क्रिएट गरेर अहिले एकदम सक्सेसफुल जेभी चलाइराख्नु भएको छ, होइन? अब जसलाई बिजनेसमा इन्ट्रेस्ट छ, त्यो मान्छेहरूको लागि उहाँ एकदम एउटा रोल मोडल हुन सक्नुहुन्छ, होइन? जस्तै अब कति इन्फ्लुएन्सरहरू देखिन्छ, होइन? इन्फ्लुएन्सर लाइक मस्लिसन, प्राजक्ता कोलीहरू हुन्छ। अब उनीहरूले पनि सेल्फ के भन्छ इम्पावरमेन्टमा, वुमेन इम्पावरमेन्टमा एकदम फोकस गरिरहेको हुन्छ क्या। अनि त्यसले गर्दा के हुन्छ भने उनीहरू कलेजहरूमा इन्भाइट हुन्छन्, मिटिङहरूमा इन्भाइट हुन्छन्, आफ्नै कलेजमा बोल्न लगाइन्छ, होइन? हो, त्यस्तो त्यस्तो भएपछि के हुन्छ भने अरू हेर्ने मान्छेले ए म पनि यो जस्तै बन्छु है, समाजको लागि यसो गर्छु है, होइन, यसले मलाई नै फाइदा गर्छ, सोसियली मेरो के भन्छ स्ट्याटस हाई हुन्छ भन्ने कुराहरू चाहिँ दिन्छ है। अनि अर्को एउटा के रहेछ, decision making power. Financial independence give her a voice in family matters such as deciding on her child's education, health care or buying property भन्छ है। डिसिजन मेकिङ पावर चाहिँ कसरी हुन्छ भने जब मसँग पैसा छ, होइन, मसँग पैसा छ, म इन्टलेक्चुअल छु भने चाहिँ यसरी घरको छोरा मान्छेहरूले पनि मेरो ओपिनियन सुन्छन्। यस्तै छ, प्र्याक्टिसै यस्तै छ, होइन? यो साउथ एसियन कन्ट्रिजहरूमा स्पेसल्ली, होइन, नट To the European side or eastern side होइन, त्यतातिर त्यस्तो देखिँदैन, because यो उनीहरूको चाहिँ अलिक अगाडि नै यस्तो हुन्थ्यो। अहिले चाहिँ उनीहरू एकदम डेभलप्ड भइसकिसके। हामी चाहिँ अहिले पनि त्यस्तोमै छौँ। प्याट्रियार्कल सोसाइटी हुन्छ, छोरा मान्छे नै जहिले पनि ठुलो, यस्तो यस्तो भन्ने देखिन्छ नि है। यो प्र्याक्टिस नै हो है। अनि पछाडि अब कस्तो हुन्छ भने इम्पावरमेन्ट भइसकेपछि, म पैसा कमाउन थालिसकेपछि एउटा अथवा एउटा स्ट्याटस भइसकेपछि चाहिँ छोरा मान्छेले पनि मेरो ओपिनियन सिक गर्ने होइन, मैले भनेको सुन्ने, मेरो कुराहरू चाहिँ ल जग्गा किनौँ न त, गाडी किनौँ न त, यस्तो गरौँ न, उस्तो गरौँ भन्यो भने okay, they are okay with it भन्ने खालको कुराहरू चाहिँ देखिन्छ है। अब यस्तै यस्तै छ एउटा के भन्छ, यस्तै यस्तै चारवटा पोइन्टमा चाहिँ मैले एक्सप्लेन गरेको छु होइन। फर्स्ट पोइन्ट छ economic empowerment, psychological empowerment, social empowerment, decision making power होइन। I hope you understand. केही कन्फ्युजन भयो भने क्वेसन गर्नु होला, कमेन्ट गरिदिनु होला है। हस् त, बाई बाई।